Hello, good morning and nothing. अब चाहिँ म आज गाउँ लागेको, गाउँतिर जान लागेको, तर पानी पर्ला जस्तो भइरहेछ। अघि नै चाहिँ पानी परिरहेको थियो, सानो सानो सिमसिम सिमसिम पानी, तर आकाश चाहिँ अझै पनि कालै छ। म चाहिँ लागेको, अब हेरौँ कहाँसम्म कति हुन्छ गाउँतिर होइन। त्यही हो, I hope पानी नपरोस् भन्दै यो ज्यान चाहिँ गाउँतिर लाग्यो। पानी पऱ्यो भने त बिजोक हुन्छ नि होइन, बिजोक। अब म चाहिँ यहाँबाट लगभग 5-10 मिनटमा हाइवे निस्किन्छु। हाइवेबाट गएर एउटा फार्मेसी पस्नुपर्ने छ र अर्को भनेको फ्युल रिफ्युल गर्नुपर्ने छ, फ्युल भर्नुपर्ने छ, किनभने गाउँमा गएर फर्किनु पर्ने छ। ठाउँमा पेट्रोल पम्प हुँदैन नि त, बोतलको पानी सरी बोतलको तेल हाल्नुपर्ने हुन्छ। बोतलको तेल हाल्दाखेरि जे पनि हुनसक्छ क्या होइन। त्यही भएर पहिले यताबाट फुल गरेर गयो भने चाहिँ म फर्किनलाई ट्याक्क पुग्छ क्या। 10 मिनटमा हाइवे, त्यसपछि सिधा। ल म चाहिँ मणिग्राम चोकमा निस्कियो। अब चाहिँ बुटोल गएर तेल हाल्नुपर्छ। यहाँबाट अब सिधै बुटोल गएर तेल हालेर सन्न पाल्पा जानुपर्ने हुन्छ होइन। तर पानी परेन भने चाहिँ भ्यू बब्बालै देखिरहेछ अहिले। तर पानी पऱ्यो भने चाहिँ बबाल झ्याउ हुन्छ है फेरि। यस्तो मजाको भ्यू छ आज, चिसो चिसो मौसम। यतिको मौसममा राइड हान्न चाहिँ बबालै मजा आउँछ क्या। त्यही हो, पानी चाहिँ नपरोस् क्या। पानी पर्यो भने चाहिँ बिजोक हुन्छ है। ल म चाहिँ आएँ, यो हो नामिल। अब चाहिँ माथि म योगीकुटी हुँदै राजमार्ग चौडा चौडापछि माथि गएर चाहिँ म टक्क पेट्रोल भर्ने हो मिलन चोकमा है त। त्यही हो गाइज, अब गाउँतिर लागियो। एक दुई दिन गाउँ बसिन्छु होला। तपाईँहरूलाई गाउँको भिजिट पनि गराइहाल्छु मैले, के छ कस्तो छ गाउँ, कतिको चेन्ज भएको छ भनेर। तर त्यही हो, गाउँमा अहिले मान्छेहरू चाहिँ एकदम कम हुनुहुन्छ, गाउँ छोडेर सबै सहर झरिसक्नुभयो। अनि यङ पर्सनहरू चाहिँ सबै बाहिर, गाउँ चाहिँ त्यो पुरै खाली भइसक्यो भन्दै म चाहिँ लागेको। त्यही पनि गाउँ त जानु पऱ्यो नि होइन, के कस्तो भयो। हामी अब एक एक अढाई वर्ष गएको थिएन, गएको त थिएँ म, त्यति घुमेको थिएन होइन। यो वर्ष चाहिँ चट्ट एक दुई दिन बसेर टाइम स्पेन्ड गर्छु भन्ने सोचेको छु गाउँमा बसेर। त्यही हो, गाउँमा फेरि अलिकति बोरिङ हुन्छ कि, कोही हुँदैन होइन, त्यही भएर पनि लास्ट बोरिङ लाग्छ। उसमा गार्डनमा यो उस छ नि, बिचबिचमा यस्तो फुलहरू लगाएर यस्तो दामी देखेको कि होइन। यो हो नि त अनि तरिका। अनि यो अझै यो झारसार काटेर अझ फुल्ने फुलहरू होइन, अरू अरू राखेको भए त यस्तो राम्रो देखिन्थ्यो क्या। पारीको दुइटा पहाडहरू यस्तो खुलेको छ कि होइन, दामी हरियै होइन देखिरहेछ। म चाहिँ अहिले आइपुगेँ राजमार्ग चौराहा। यो चाहिँ बुटोलको मेन चोक पर्छ है, लखन चोक हो कि के पनि भन्छ यसलाई। अब यहाँदेखि अगाडि सिधै जानुपर्छ। पोखरा 159 किलोमिटर रहेछ जम्मा होइन, धेरै चाहिँ होइन छ। 159 किलोमिटर भनेको यतादेखि सिधै जाँदा कभर गर्न धेरै टाइम लाग्छ अलिकति, किनभने अहिले यो बाटो चाहिँ त्यति राम्रो छैन नि त, घुमाउरो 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 छ। त्यही भएको कारणले गर्दा अनि यताको उसको मुगलिन हुँदै गयो भने चाहिँ अहिले यताको बाटो चाहिँ एकदम क्लियर छ। अनि त्यही भएको कारणले चाहिँ छिटो छरितो पुग्न सकिन्छ है त। म चाहिँ अस्ति यताबाट 3.5 घन्टामा कभर गरेँ। उताबाट आएको भए सायद 4-5 घन्टा लाग्ने थियो होला मलाई। लौ तेल पनि फुल, अब चाहिँ लागिन्छ नन स्टप होइन त। 950 रुपियाँको तेल खायो गाडीले होइन। अब यति भएपछि चाहिँ सरर गाउँ पुगिन्छ, गाउँबाट फर्किन्छ पनि है त। यो चाहिँ हो बुटोलको बस पार्क, नयाँ बस पार्क भनिन्छ है। पुरानो बस पार्क हो माथिपट्टि छ, सब्जी मन्डीभन्दा यतापट्टि। यो चाहिँ नयाँ बस पार्क। नयाँ बस पार्क पनि के भन्नु, यस्तो जहाँ गाचलाङ्गा घुचुलुङ छ सबै। यो चाहिँ सब गाउँ जाने गाडी टक्क। यो चाहिँ लुम्बिनी हस्पिटलको गेट। अब चाहिँ म यो लुम्बिनी हस्पिटलको गेट हो, मेन गेट चाहिँ त्यही हो। अब चाहिँ त्यहाँदेखि अगाडि सर र यहाँ चाहिँ नयाँ हस्पिटल बन्दैछ क्या हो क्या, अहिले कन्स्ट्रक्सन चलिरहेको छ। यो चाहिँ सब गाउँ जाने कता कता जाने गाडीहरू रेडी पोजिसनमा छ। यहाँ चाहिँ अब ठुलै हस्पिटल, यही लुम्बिनी अञ्चल हस्पिटलको ठुलै बन्न लाग्छ क्या हो कि, बब्बालै बबालै बबालै भएको छ कि बब्बालै। मैत्री यातायात वातावरण होइन, यो के गर्छ यसले? गाडी यस्तो फोनमा बोलेर बसेर हुन्छ भनेको यार, गाडी चलाउने मान्छेहरू। र यो चाहिँ ट्राफिक चोक आइपुग्यो। अहिले चाहिँ traffic Chowk, this is my city भन्न जस्तै भयो कि होइन। अहिले चाहिँ यहाँ सुनसानै छ क्या यो साइडमा होइन, तर साँझपट्टि 5-6 बजेतिर नि यस्तो भिड हुन्छ क्या कफी खानेहरूको होइन, यस्तो मजाले। अहिलेदेखि होइन, फेरि पहिल्यैदेखि हो। सब पोखरा जाने गाडीहरू यहाँ बस्छ, पाउँछ पोखरा काठमाडौँ जाने गाडीहरू टक्कसँग। अङ्कलजी कता कता घुसाइदिएको रहेछ। अब पाल्पा जानको लागि लास्ट स्टेसन भनेको यहाँ अगाडि हो। यहाँ अगाडि टक्क गाडी रोक्छ, यहीँ आएर पनि भयो, नत्र भने बस पार्कमा गएर चढ्दा पनि हुन्छ। हो यहाँ यो सब गाउँ जाने गाडीहरू हो, पाल्पातिर कता कता जाने गाडीहरू टक्क यहाँ आएर बस्छ, टक्क यहाँबाट चढेर जाने। जमानामा यस्तो यो गाडीमा कति चढियो कति चढियो मम्मीसँग होइन, आमामा मामा घर आउने अनि जाँदाखेरि ए कोही गाडी त यस्तो कुदाउँछ कि यस्तो कुदाउँछ कि कुरै नगर्नु, घन्द्राङ घन्द्राङ। अहिले त बाटो अझै बेस्ट भएको भन्नु न, पहिला पहिला आम्मा हो त्यो बाटो, अनि त्यही माथि घुम्टी, यस्तो घुम्टी छ कि यो पाल्पाको फेरि हर्री बमिट हान्ने मान्छेहरूले ओ my God यी होइन केही छैन। अब त्यो पनि एउटा मुमेन्ट थियो, एउटा दिन थियो होइन। अब अहिले चाहिँ छैन त्यस्तो। अहिले चाहिँ म बाइकमा जाँदैछु। जिम पनि खुलेर रहन्छ, मेबी भोलिदेखि खुल्छ होला जिम। यति चाहिँ बबाल बनाएको छ बाटो यहाँ हो। यहाँ चाहिँ यहाँ त रातो कपडा उडाएर राख्दै रहेछ, के भन्छ टाउको साउको उडाइदिएछ कि अस्ति जेन्जीहरूले। अँ हैछ, जलाइदिएको रहेछ मूर्तिको। यहाँ चाहिँ लाइन लाएर बसेछ। यहाँबाट फेरि बर्घाट जान्छ कि गाडीहरू। पहिला पहिला हामीले यहीँबाट गाडी उताबाट आउँदा चाहिँ यहाँ गाडी पक्रेर सिधा मामा घर खैरेनीतिर गइन्थ्यो कि बर्घाटतिर। ल अब चाहिँ लागियो सिधै पाल्पा। यो बाटो चाहिँ पाल्पा गइन्छ नछोडिकन। यता मास्तिर के छ, सबै मास्तिर चढिरहेको छ। यो चाहिँ हो सिद्ध बाबाको फर्स्ट मन्दिर होइन, सानोवाला। अनि उता पनि छ। यहाँ चाहिँ welcome to Palpa लेखेको थियो है, अहिले चाहिँ मिटाएछ। तिनौ गाउँपालिका। यो चाहिँ सानो सिद्ध बाबा, उता चाहिँ ठुलो सिद्ध बाबा छ है त। अब यो बाटो चाहिँ यस्तै हो यहाँको, अलि अगाडि छ ठुलो सिद्ध बाबा।
यहाँ चाहिँ गाडी साडी पूजा गर्ने, यताउता नर्मल पूजाहरू हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो डर हुन्छ कि अझै पहिला पहिला त हरिप यो भिर खस्थ्यो, आजभोलि त त्यति नखस्दो रहेछ। तर बर्खाको बेलामा त हिँड्ने यस्तो डर छ कि माथिबाट ढुङ्गा सुङ्गा खस्छ भनेर, यस्तो ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ। पहिला पहिला त हरिप खस्थ्यो, आजभोलि त्यति खस्दो रहेनछ। तर पनि पानी परेको बेलामा त एकदम रिस्क हुन्छ यो बाटो पनि, भरै हुँदैन क्या कति बेला के हुन्छ भनेर। यस्तो ठुल्ठुलो झर्ना हुन्छ यहाँ। आयो है आयो ठुलो सिद्ध बाबा, यो चाहिँ ठुलो सिद्ध बाबा है, बर्तुङ 33 किलोमिटर अरे। यो चाहिँ ठुलो सिद्ध बाबा, सिद्ध बाबा की रक्षा गर भगवान, रक्षा गर भगवान, रक्षा गर भगवान। आजको मेरो राइड यहाँ चाहिँ सुरु बनाउँदैछ, कहिले खुल्छ थाहा छैन। ल दर्शन, आजको मेरो राइड रक्षा गरिदेऊ भगवान है त। यो चाहिँ सुरु मार्ग कहिलेदेखि सुरु हुन्छ थाहा छैन है त यो मार्ग फेरि। हरिप झर्ना छ यहाँ, यो झर्ना बर्खामा यस्तो ठुलो हुन्छ क्या कसम। यहाँ पनि बब्बाल झर्ना छ, यहाँ पनि यस्तो दामी देखिन्छ। अहिले त पानी अलिक कम कम रहेछ, बर्खामा त बबालै देख्छ, बबालै देख्छ, बबालै होइन बबाल। हिलो हिलो छ बाटो। यहाँ माथि चाहिँ भित्ता नफोडियोस् भनेर, भित्ताबाट माटो खसेको खसेको गऱ्यो भनेर पुरै भित्ता हानिदिएछ झर्र सिमेन्टले होइन। यतिको गऱ्यो भने केही त हुन्छ, खसेन भने है, तर पहाडै खस्यो भने त यो पनि केही लाग्दैन। तर लिप्न चाहिँ बब्बालै लिपिदिएछन् क्या होइन। सब यो गाउँबाट आउने जिपहरू यस्तो गाह्रो हुन्छ यो जिपमा बस्नेहरू, कसम कुखुरालाई कोचे झैँ कोचिदिन्छन् गजाङ गुजुङभित्र। अब चाहिँ दोभान आइपुग्यो, 2 मिनटमा दोभान पुगिन्छ। उहाँ चाहिँ ध्यान गरेर बस्नुभएको रहेछ, ध्यान गरेर, ध्यान गरेर, ध्यान गर्न नि जरुरी छ। यो बाटो पुरै यस्तै छ क्या हो, हिलै हिलो। अब त बाटो त्यति राम्रो छैन कि, पुरै यस्तै छ। अब गाउँतिर त झन् कुरै नगरौँ, वा पारिपारि त झन् कस्तो सेतो बादल बसेको रहेछ सर होइन। तिमी र म कोही टाढा भयो, यस्तो पुरै खतरनाक पानी आएर रहेछ। तर अहिले चाहिँ पानी बसेछ क्या, यही चाहिँ खुसीको कुरो हो। पानी बसेछ, रेनकोट लाएर गाडी चलाउनु पर्यो भने चाहिँ बिजोग हुन्छ। आज चाहिँ मेरो कपडा हिलै हिलो हुन्छ भन्ने कुरा मलाई हरिप लागिरहेको छ, डेन्जरै हिलो हुन्छ भन्ने कुरा, किनभने सबै बाटै हिलो हिलो छ। अब कता जोगाउनु त होइन। भूत खोला पुल अरे यहाँ चाहिँ भरि ऊ त्यहाँ चाहिँ झर्ना छ क्या डेन्जर, ऊ यहाँ अगाडि बन्द गरेर राखेको रहेछ है। तर यहाँ मान्छे पनि मर्छ अरे क्या, अस्ति डुबेर मऱ्यो अरे कति एकजना हो कि दुईजना अस्ति नै, त्यही भएर यहाँ चाहिँ बन्द गरेर राखिदिएको रहेछ। सावधान, अगाडि सडक भाँसिएको छ अरे। ठिक छ, म पनि बिस्तारै जान्छु सावधान भनेपछि। यस्तो भएको रहेछ पुरै तलसम्म गराङ भएर रहेछ। अस्ति हो यस्तै भाँसिएको थियो कि, अनि हो यस्तैमा लोटेको त, यस्तै नभाँसिएको भए त बर्तुङ 28 किलोमिटर, यस्तै नभाँसिएको भए त म लोट्थेन कि अस्ति। यस्तै भाँसिएको भएर बदाममै गएको नि यार।
यस्तो दामी देखिरहेको छ पारि हेर, हरियो होइन। तर यो पाल्पातिर शीतल शीतलै छ अझै पनि। अब शीतल, अब त जाडो लाग्नु सुरु भयो नि त, त्यही भएर पनि अझै आज पानी परेको भएर पनि होला शीतल शीतलै छ है। गाउँतिर त लगभग लगभग जाडो जाडै होला अझै। मैले ज्याकेट सकेट ल्याएन केही पनि यार, एउटा विन्चेस्टर मात्रै लिएर आएको छु, तर जाडो भयो भने त बिजोक हुन्छ नि यार। हरिप घुमाउरो छ कि, मैले भनेको थिएँ नि यस्तो डेन्जर घुमाउरो छ नि यो बाटो, यस्तो दुई सापट्टै बसेर हरिप चल्छ यता। यो अगाडि गएको छ नि यो, यस्तो गनाउँछ यो बस कसम। यसै पहिला पहिला खुब हिँडियो यस्तो बसमा, आजभोलि हिँड्नु पऱ्यो भने त म मर्छु होला हौ एकचोटि त। अस्ति काठमाडौँबाट आएको यस्तो मुस्किलले आएँ कि, यति मुस्किलले आएँ कि कुरै नगर्नु न। यो सब भोला खाएर बाटोबाट फाल्ने होला त मा कसम मुखसुखमा भच्की भच हानेर मुखसुख भत्काइदिनु पर्ने हो यहाँ चाहिँ। कमसेकम पकेट हुन्छ यार, पकेटमा राख्नु। अब अहिले यसले थुक्छ हेर है अहिले, त्यही भएर यसको पछि पछि चाहिँ हिँड्नुहुन्न। यो खानु होइन, खानु न पर, तर के भन्छ अरे यो उस नगर्नु के, यो फोहोर नगर्नु के, फोहोर गरेर काम छैन के यार। सब बाटोबाट फाँकेर फोहोर गरेर। यो चाहिँ हो झुम्सा खोला पुल, झुम्सा आइपुग्यो झुम्सा। ओहो महेन्द्र बबाल हुन्छ नि यो गाडी पनि त। ए छिटो हिँड। त्यहाँ बाटो बिग्रेको थियो पहिला, अहिले चाहिँ बनाएछ, बबालै बनाएछ सर। यस्तो धुलो थियो अस्ति नै, यो त दामी बनाएछ। यहाँबाट माथितिर चाहिँ एकचोटि हामी सत्यवती गएको थियौँ कि, सत्यवती बजै भन्ने माथि हिँडेर हो यहाँबाट जान्छ कि, यहाँबाट तलबाट झरेर पुल छ, पुलबाट माथि यहाँबाट माथितिर गइन्छ सत्यवती जाँदाखेरि। डेन्जर उकालो छ फेरि यहाँबाट तल झरेर। एनएस सर जानुभयो, एनएस होइन अहिले नयाँ निस्केको पल्सर हो क्या यो, पर्छ कि जस्तो भएछ यार, मलाई शङ्का लाग्छ पानी पर्छ होला यार। तलको रेनकोट किन्न पर्छ होला यार, माथिको त छ झोलाभित्र तर तलको छैन। मलाई चाहिँ अहिले लागेको छ कि रेनकोट किन्नै पर्ला जस्तो छ। मुखमा चाहिँ पुरै कालै भइदियो यो पानी पऱ्यो भने घाम लागोस् मतलब छैन होइन, तर पानी पऱ्यो भने चाहिँ यस्तो झ्याउ लाग्छ क्या मलाई यार। ड्राइभ गर्ने यस्तो झ्याउ हुन्छ नि त ड्राइभ गर्न। 20 किलोमिटर त धेरै होइन होइन हौ, पारी पारी चुनढुङ्गा निकाल्दो रहेछ क्या सेतै मलाई। छिटो छिटो जानुपर्ने हुन्छ यार। सबैले रेनकोट ओढेर आएको छ, पानी परिसक्यो उता त यार। यस्तो डेन्जर पहाड छ कि यहाँ तल, आम्मा तल गयो भने त छौँ छौँ त्यही हो क्या। लाइन लाएर गएको छ त कारहरू त यार।
अनि यो कुदेर सियाक्स डर, यसमा त डबल बसेर हिँड्नु यस्तो झ्याउ हुन्छ यार, सानो हुन्छ नि त सिट पनि। यो कहाँ आयो? यो बटुक सटुक खाने ठाउँ आयो कि के भन्ने ठाउँ पनि केराबारी सायद, राइट, केराबारी आइपुग्यो हामी चाहिँ, केराबारी। ए भगवान भगवान, पानी छिटो छिटो परिसकेको छ यार। यस्तो बवाल देखेछ पहाडीपट्टि, कसम हेरेर एक चक्कर ड्रोन उडाउँदा यस्तो बवाल देखिन्थ्यो होला ड्रोनबाट। तर अहिले ड्रोन उडाउने स्थितिमा छैन, किनभने पानी पर्न लागेको छ। पानी पऱ्यो भने बिजोग हुन्छ, ड्रोन पनि बिग्रिनु, आफू भिज्नु होइन। त्यही भएर नो रिस्क, जति जति सक्छ छिटो छिटो जाऊँ। टाइम मिल्यो भने चाहिँ आउँदाखेरि उडाउनुपर्छ ड्रोन चाहिँ। सब जोरदार आयो। अहिले त त्यता त्यता पनि खुलेको रहेछ, अगाडि पनि टक्क बसेर खाने ठाउँ। यहाँ चाहिँ सब्जीहरू सरारारारा बोडीहरू, ताजा ताजा हरियो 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 काँक्राहरू, सब्जीहरू हेर्न सक्नुहुनेछ हजुरहरूले। राइटमा चाहिँ 10 बज्यो। अब यहाँ पनि छ फेरि टक्क खाने ठाउँहरू। सरर हेर्दै जाऊँ है त, के छ कसो छ। हल्का सुसु त आएको छ, तर खाना त्यति केही खान मन लागेको छैन। के खाने होला त यहाँ? ओइ गाडी भरिएछ त। केही नखाऊँ है त अहिले, सिधै जाऊँ अब। यहाँ चाहिँ तपाईँहरू आएर मजाले केही खानेकुरा खान सक्नुहुन्छ। म चाहिँ बसिनँ, किनकि अहिले बसिन्छ फेरि पानी पऱ्यो भने बिजोग हुन्छ, त्यही भएर म चाहिँ बसिनँ, किनकि पानी पर्ने सम्भावना बहुत धेरै छ। यो चाहिँ हो डुम्रे, डुम्रे भन्ने ठाउँ है। डुम्रे यो पनि बजार कहिल्यै नसोध्नु, यस्तै थियो सानोमा, अझै पनि यस्तै छ, यस्तै सानो बाटो। मैला। यो बाटोमा अब यसलाई काट्न त त्यसका बाबुको ठाडै हुन्छ के अरे, मुलुक हो कि यसलाई काट्न चाहिँ। अब चाहिँ डुम्रे काटेर सरर जानुपर्ने हुन्छ है त। अब चाहिँ लगभग 20 मिनटमा प्रवास आउँछु होला म है। त्यो गाडी बिग्रिएछ, टोचन लाउँदैछ, टोचन बब्बाल। अब त सरर बर्तुङ कति किलोमिटर थियो?
यहाँ चाहिँ बबालै छ, चिल पारामा बस्ने रिसोर्टहरू होइन, कार पार्किङ तलपट्टि खोलामा टक्क बसेर खाने ठाउँ थियो, आजभोलि छैन कि के हो, बन्द गरेको चाहिँ के हो। यहाँ चाहिँ बबाल थियो नि सुरु सुरुमा त, यस्तो दामी बनाएको थियो, टक्क बसेर खाने ठाउँ यताउता सब थियो। पारिदेखिको पाल्पा तानसेन हो। यहाँ चाहिँ अब बाँसटारी आइपुगेँ, यहाँपछि परवास, परवासपछि सिधा उकालो चढेर तपाईँ पानी पो पर्न लाग्यो, क्षेत्र क्षेत्र को गर्छ हौ सीमा टोक्ने मलाई यो आँपको बुट्टाहरू यो यस्तो बवाल छ कि यहाँ आँपै आँपको बुट्टाहरू, आँपै आँपको बुट्टाहरू छ। भगवान पानी नपर्दियो ए भगवान। गाउँबाट आएको मान्छेहरू, गाउँ जाने मान्छेहरू होला, हरियो भिड छ यार, हरियो गाउँबाट आउने गाडीहरू किन। यो चाहिँ बाँसटारी, बाँसटारी सकिएको बित्तिकै यो घुम्टी ठक्क काटेको चाहिँ परवास। कुरो बुझ्नुभयो? ए यो चाहिँ परवास मेडिकल कलेज हो, माथिको चाहिँ परवास हस्पिटल। यहाँ पनि आँपको बगैँचै बगैँचा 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 के यस्तो धेरै बगैँचा। पहिला चाहिँ यो भासिन्छ भन्थ्यो होइन, के के भन्थ्यो, अहिले त पुरै जग्गा भइसक्यो जग्गा। पहिला यस्तो सस्तो थियो, अहिले यस्तो महँगो हुन्छ यार यो जग्गा। ए हिँड है, पुरै आँपै आँप डेन्जर फल्छ नि आँप यहाँ फल्न आँपको सिजनमा। यहाँबाट जान्छ मेडिकल कलेज। यहाँ पनि यस्तो बबाल बबाल घुम्टिसक्यो दुई तिनवटा। बनाएछ, यतापट्टि अलिकति बढाएछ बाटो, उतापट्टि अलिकति बढाएछ। यहाँ चाहिँ पहिला यति साँघुरो थियो नि त, त्यो बिचको सेतो देखेको लेन मात्रै थियो, अहिले यो चाहिँ बढाएछ अलिकति यहाँबाट जोडेर। पहिलाको पुरानो बाटो चाहिँ यो हो क्या। यस्तो ठुलो घुम्ती छ नि यो। योभन्दा पनि ढिस्कै फालिदिए भइहाल्यो नि गाउँकोमा होइन र? कस्तो हो र कुरो। यस्तो छ कि घुम्ती यहाँ पनि। लास्टै चाहिँ बर्तुङ सहर, त्यहाँबाट यता गयो भने चाहिँ पाल्पा तानसेन पुगिन्छ, सिधै तानसेन पुगिन्छ। म चाहिँ त्यहाँबाट सिधै आएँ, त्यताबाट ट्याक्क उताबाट ट्याक्कै लेफ्ट हानेर गइयो भने चाहिँ ठ्याक्कै तानसेन पुगिन्छ, माथि तानसेन बजार। अब म यहाँबाट चाहिँ सिधै सिधै गयो भने चाहिँ आरबाङज्याङ, आरबाङज्याङबाट फेरि राइट हानेर गाउँतर्फ।
कालै भयो माथि त यार, डेन्जर पानी पर्छ क्या हो यार, माथि त कालै पो भएको त यार। ओ my God, भगवान् नपरोस् है, पानी नपरोस् घर नपुग्दासम्म। यस्तो जाडो भयो यार, अहिले त चिसो भयो यार। ओ my God, यहाँ माथि त पुरै सल्लाह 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 छ त, सल्लाह धुपैले भने चाहिँ आमामामा, सल्लाह सल्लाह छ त यार। ओ माथि माथि त बोडी सोडी पसेको रहेछ, मकै सकै। ओ my God, यो घुम्ती देखेर त टाउको तात्छ हौ मलाई त यार। यस्तो रिस उठ्दो घुम्ती छ यार, घुम्ती पनि। पानी धन्न यता आएर बसिसकेको रहेछ त, फेरि आउने चर्खरमा छ कि क्या हो जस्तो लाग्छ पानी चाहिँ। तर यस्तो नराम्रो जाडो भयो यार, भित्र इनर मात्रै लगाएको छु, बाहिरबाट राइडिङ ज्याकेट, जाडो जाडो भएको छ यार। कति बेला आइपुग्छ यार, हावा चाहिँ गरम छ। यस्तो छ क्या घुमाउरो पनि यार। म त अब आर भन्ज्याङ आइपुग्नु आइपुग्नु लाग्यो, यो डाँडो कटेर ट्याप्प गएपछि आइहाल्छ। घुमाउरो त मरद छ क्या घुमाउरो, घुमाउरो त मासु कुरै नगरौँ न। मध्य पर्दो रहेछ अरे। ओ my God, यता पानी परेको रहेछ, अनि त्यही भएर अघि गोप्रो चाहिँ निकालेँ, तर अगाडि अगाडि डेन्जर त्यो बाटोमा पहिरो सहिरो गएको रहेछ क्या। तर स्टिल पानी परिरहेछ, मैले चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ, त्यही पनि मैले गोप्रो चाहिँ हालिदिरहेको छु। भर्खर जोइन गरेको म चाहिँ चिदी पानी भन्ने ठाउँमा आइपुगेँ अहिले चाहिँ। पहिला पहिला यो बाटो नि यस्तो गाडी हिँड्थ्यो क्या, त्यो ठुल्ठुलो गाडीहरू, रामपुर जाने गाडीहरू हिँड्थ्यो नि त। अनि आजभोलि चाहिँ यो बाटो धेरै सानो छ अनि बनेको पनि छैन। योभन्दा राम्रो बेस्ट बाटो त रामपुर जानको लागि तलबाट छ नि त, तलबाट त्यो रामदेव रामदेव हुँदै जाने हो, हो त्यहाँबाट जान्छ क्या आजभोलि सबै गाडीहरू। यस्तो छ हरिप चिप्लेर अघि गाडी चाहिँ डेन्जर। यो चाहिँ चिदी पानी भन्ने ठाउँ हो। सर्ट बाटो चाहिँ यस्तो साँघुरो छ क्या कसम। पहिला पहिला डेन्जर बसहरू हिँड्थ्यो, आजभोलि चाहिँ बस हिँड्न छोडेछ कि यो बाटो धेरै धेरै जसो तलबाटै जान्छ रामपुर जाने बसहरू चाहिँ। तर यो बाटो पनि कहिल्यै नबन्ने भयो यार, अलि ठुलो बनाए त हुन्थ्यो नि। ओहो यहाँ त चरिरहिरहेछ यार, पिङसिङ रहेछ यहाँ त। यस्तो साँघुरो छ कि बाटो पनि यार, पानी परेर फेरि अलिअलि भिजाइसक्यो। यस्तो चिप्लिन्छ नि यो रातो माटो, अघि डेन्जर चिप्लेर धन्नै लोटेन यार, कुदाउनै भएको छैन यहाँ त यस्तो माटोमा त। साँघुरो बाटो, त्यही माथि चिप्लिने, ग्रिपै बस्दैन किन। अब मेरो ट्र्याकवाला उस हो नि त, टायर हो पछाडि, त्यही भएर डट टायर छैन, त्यही भएर ग्रिपै बस्दैन, भ्ल्याट भ्ल्याट चिप्लिन्छ। यत्रो छ कि साँघुरो बाटो छ। ए अब बस आयो। बसहरू आएपछि त सकियो। डेन्जर सालगाडी सालगाडी छ यता पुरै। हामी एक जमानामा यहाँबाट तल जति बल खेल्न गएको, यो अगाडि छ क्या यहाँ ठाउँ, यहाँबाट सट्ट अगाडि गयो भने त्यहाँ तल लोर्याङ भन्ने ठाउँमा चाहिँ के हो, लोर्याङ हो कि के भनेको, रम्भा अरे हो त्यो त। हामी बल खेल्न गएको थियौँ कि यहाँबाट तल एकचोटि सानैमा, अझै सानै थियौँ हामी, धेरै पहिलाको कुरा हो त्यो चाहिँ। तेरी माटो पनि गाडीहरू यस्तो प्याक गएको छ, यस्तो प्याक गएको छ, किन भन्नुहुन्छ भने सबजना दसैँ मनाएर अब लाग्दैछन् आफ्नो डेस्टिनेसनतिर। दसैँ सकियो नि त, हिजोसम्म बस्यो, अब चाहिँ अब सबैको आफ्नो काममा जानुपर्ने हुन्छ होला, त्यही भएर यस्तो भिड छ गाडीहरू। अझै गाडी नपाएर बस्नु भएको छ बाटो बाटोमा कति त। तर जाडो चाहिँ मलाई भित्रभित्र यस्तो जाडो भइरहेछ। बाटो पनि ओ पारी पारी यस्तो मजाले त्यो रातै बाटो खनेको सब त्यो बाटो हो, त्यो गाउँ जाने बाटोहरू गाउँ हो। ओ माया, हामी त गाउँतिर हो। अघि हो यस्तै रातोमा थियो, लत्तै चिप्लेर गाडीका। अझै पनि दसैँ खाएर आउनु भएछ क्या हो। छु जाडो भएको छ यार अहिले त कसम यार। रेनकोट किन्न मात्रै भयो, रेनकोट पनि किन्ने पानी बस्ने भयो, नकिन्न पर्दो रहेछ। छोड अब के गर्ने, किनिहाल्यो, चाहिन्छ कहिले कहिले। भोलि फर्किँदाखेरि पानी पऱ्यो भने ओहो यहाँ चाहिँ यस्तो ध्यान दिनुपर्छ यो मेरो गाडीलाई चाहिँ, किन भन्नुहुन्छ भने पछाडि चाहिँ ग्रिपै छैन। यी अलिकति धेरै एक्सिलेटर दियो भने फर्रै हो, प्लाट्टै चिप्लिन्छ। यहाँ बायाँ पारी पारी भ्यू चाहिँ यस्तो मजाको देखिरहेको छ, हरियै होइन, पुरै छ्याक्कै खुलेछ कि, तर बादल आउँदैछ। अब चाहिँ यहाँबाट एकछिन रेस्ट गरियो, यस्तो डेन्जर हावा चलेछ कि, ओ my God, यो हावाले चाहिँ खतमै पार्छ कि जस्तो छ। त्यो छिटो छिटो चाहिँ जानुपर्ने हुन्छ होइन। तर भ्यू चाहिँ यस्तो मब्बाल देखिरहेको छ भ्यू चाहिँ। बाटो चाहिँ पुरै अफरोडै अफरोड छ, यस्तो मजाको हावा चलेछ कि कुरै नगर्नु। बाटो चाहिँ फेरि धेरै स्पिड हिँड्न मिल्दैन, किनभने मेरो गाडी चाहिँ एकदम बम्पिङ हानिरहेछ घर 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 गरेर। यता चाहिँ बिग्रियो भने चाहिँ बनाउने ठाउँ छैन, त्यही भएर चाहिँ एकदम मजाले चलाउनु पर्ने हुन्छ। अघि नै यस्तो हरिप चिप्लेको थियो, अहिले पनि पछाडिको टायर स्लिप गरिरहेको छ क्या। यो रातो माटो छ नि त, यस्तो डेन्जर चिप्लिन्छ यो रातो माटोमा। ए मेरो पछाडि ग्रिप छैन नि त, यो ग्रिप नभएको कारणले चाहिँ यस्तो डेन्जर चिप्लिन्छ कि यो बाटोमा चाहिँ मेरो। हिलो पनि कति धेरै हिलो हो फेरि। हो, धेरै एक्सिलेटर दिनै भएको छैन। धेरै एक्सिलेटर दिएको बित्तिकै त सर गाडी त नाचिहाल्छ पछाडिको। अब यहाँबाट सिधै गयो भने चाहिँ अब ताहुँ हुँदै रामपुर गइन्छ। म चाहिँ अब यहाँबाट राइट हानेर लाग्छु म राइटतिर। तल्लो बाटो पनि डेन्जरै हिलो रहेछ। म चाहिँ यहाँबाट अब लागेको मासतिर। यस्तो घट्टा घट्टा गर्छ कि बाटो, my God. अब अरू अब यता चलिरहेको गाडी त युज एन्ड उस भयो होला नि त होइन, अब युज टु हुन्छ नि त, त्यही भएर त्यति उस हुँदैन। हामी चाहिँ उताबाट हाम्रो त पिच पिचमा चल्ने भएको गाडी भएर अनि यस्तो बम्पिङ हान्छ क्या। मेरो गाडीले झन् लास्टै हान्छ। अब यो गर्दाङ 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 गर्छ कि अब बाटो यस्तो छ क्या, माया लागेर आउँछ हो। ए भगवान्, आरामसँग चढ्नुपर्ने हुन्छ। यो बाटो चाहिँ यस्तै छ, जिन्दगानी दर्पण छाया, भोलिदेखि घाम छाया भन्दा जस्तै भएको छ है। तेरीमा टोक्ने अफरोडको त कुरै नगरौँ न है। है यहाँ तल यस्तो भिड छ कि यति डेन्जर भिड छ, आमा हो। त्यो भिडबाट घर्लङ घर्लङ गयो भने त डेन्जर पो छ त हौ तल त। चिसो भएको छ यार, फेरि पानी पऱ्यो कि के हो त, डेन्जर बादल आएको छ है। अब यहाँ त कुदाउन नि मिल्दैन, यस्तो छ बाटो। कुदायो भने भङ्ग्रङ र भङ्ग्रङ उफ्रिन्छ बाटो गाडी, अनि गाडी फेरि चिप्लिने पनि डर छ, यस्तो नराम्रोसँग चिप्लेछ गाडी फेरि। यस्तो भएको छ क्या, ए भगवान् बाटो। ल भर्खरको भर्खरै डेन्जर कुहिरो लाग्यो यता चाहिँ, भरे जाडो पनि भयो यार। यहाँबाट सिधै गयो भने चाहिँ मेरो गाउँ जान्छ, यताबाट चाहिँ फुपूहरूको भेनाहरूको गाउँ जान्छ। म चाहिँ अहिले भेनाहरूको गाउँ जान्छु, देवीनगर पूर्व खोलातिर होइन, देवीनगरतिर लाग्छु म चाहिँ, किनभने पानी परेछ। म चाहिँ उताबाट घुम्छु भन्ने थिएँ, एकचोटि गाउँ पनि हेरेर जान्छु भन्ने थिएँ। अब पानी पर्न लाग्छ, म चाहिँ रिस्क लिँदिनँ, यतैबाट घुम्छु म। आउने बेलामा चाहिँ सायद म त्यताबाट घुमेर आउन सक्छु, त्यहाँबाट उताबाट पनि मिल्छ घुम्न त, उताबाट घुमेर टक्क यो बाटो भएर आउनु पर्ला। गाउँ पनि एकचोटि अगाडि वर्ष पनि आएर गाउँ गएन, अनि त्यही भएर यो वर्ष चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु। टायर काट्ने सम्भावना पनि बहुत हुन्छ क्या यहाँ फेरि यस्तोमा फेरि यार, त्यो एकदम तिखो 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 हुन्छ कि ढुङ्गा पनि यहाँ त। Oh my god, what a beautiful view, बबाल छ्याक्क देखिएछ अहिले त यार। ल म चाहिँ अब चाहिँ देवीनगर भन्ने ठाउँमा ट्याक्कै आइपुगेँ है। यही हो देवीनगर बजार, यहाँ अगाडि देख्न सक्नुहुन्छ देवीनगर बजार। यहाँ तल चाहिँ तल्लो लेन्देम भन्छ, यसलाई चाहिँ माथिल्लो लेन्देम भन्छ है त। ओ my God, लास्टै जाडो भयो, चिसो चिसो भएको छ। यो चाहिँ म पहिला पढेको स्कुल हो, श्री मातृभूमि माध्यमिक विद्यालय। अब चाहिँ यताबाट सर र भेना घरतिर लागिन्छ यहाँबाट तल। पहिला पहिला यो घर यस्तो थिएन सबै, अहिले यस्तो चेन्ज भएछ। यो चाहिँ गाविस, पोस्ट अफिस थियो पहिला, यो चाहिँ मेडिकल हेल्थ पोस्ट। अहिले यस्तो बवाल बनाएछ नि यता। अब चाहिँ म चाहिँ यहाँबाट सर घुमेर जान्छु कि। कुलङ भचल निमा?
हजुर?
कुलङ भचले?
ङा इलाङ र चले, भेनाकोले इमाङ।
कुन बेला राले भेनाको?
छिटो जरा ल, इलाङ दसैँ ज्याकरा चले।
ए।
फोन र मजा त।
फोन चाहिँ मलाई दिस। भेने जात मिलाङ खाएको नि, इना फोन जान्छ, फोन चाहिँ मलाई दिसा भेना नि।
मलाई दिसा ल, भेनाले। भेनाले दिदीकोले।
विशालकोमा पछि सामान देखिन दे।
मुना, कुरिक दिन मुरा, मुना। नराला।
ल, ल।
है, छोटो के बिरे नाङ फोन जातला। फोन मालक दिसले के हाले?
इटुङ गाडी नुङले इमाङ। टाक्ले?
टाक्ले ओसे ठानले। ठानिङ माक्लाक माले, ठानिङ ढेमिङ जान के? ठानिङ सुइ सुइ त्यो जान थिङ लाम आजत मुलक को मले।
ए, ल।
ढेम लाके। फोन मालक दिसले होला।
ङाटेले, ङा नुङले।
ङाटे छोमी ठोक जाति है।
ल।
है।
ल।
है।
ल।
होला, होला, किरी चाङले ठोक जाति हो, अरे ङा
ल। ल, निमा चाहिँ इलाक रालेका साङ पाहुना ज्याके। अनि यहाँ तल चाहिँ बोर्डिङ स्कुल थियो पहिला, अहिले पनि छ क्या छन् त। ओहो, तर कसरी जाडो भएको छ यार। ल, म चाहिँ यहीँ तल हो भेनाको घर, फाइनली आइपुगेँ। अब चाहिँ आजको भ्लग चाहिँ यहीँ नै इन्ड गरिदिन्छु। अब आज चाहिँ यहाँ आएर बसिन्छ आजको दिन, भोलि बिहानै उठेर हिँड्नुपर्ने हुन्छ है त। ल त, धन्यवाद सबैजनालाई, फेरि भोलि भेटौँला है त।